जज साहब, सागर निर्दोष छ। अपराधी अरू कोही नै हो। यी लिनुस् प्रमाण। यसमा सबै कुरा छर्लङ्ग छ।
कान्छी जसरी नि मेरै हुनुपर्छ, त्यसको लागि सागरलाई किन हटाउनु नपरोस् जसरी।
दर्शकबिनहरू, आजको भागले तपाईहरूको होस उडाउनेछ। आज कान्छीको जीवनको सबैभन्दा ठुलो परीक्षा सुरु भएको छ। एकातिर चारैतिर दुश्मनहरू, अर्कोतिर सागरलाई बचाउने अन्तिम प्रमाण। अब कान्छीले एउटा सानो गल्ती गरिन् भने सबै कुरा सधैँको लागि समाप्त हुन सक्छ। दर्शकबिनहरू, कान्छी अहिले रहेको घर कुनै सामान्य घर होइन। त्यो घर चारैतिरबाट पापीहरूको गुन्डाले घेरिएको छ। उनीहरूलाई एउटा मात्रै आदेश दिएको छ, जुनसुकै हालतमा पनि कान्छी त्यहाँबाट भाग्न पाउनु हुँदैन। घरको हरेक ढोका, हरेक झ्याल र हरेक बाटोमा कडा पहरा छ। एउटा सानो आवाज आए पनि गुन्डाहरू तुरुन्तै पुग्नेछन्। तर यति ठुलो घेराबन्दीका बीच पनि कान्छी डराएकी छैन। उसले धेरै अपमान सहिन्, धेरै पीडा सहिन्, आफ्नै खुसीको बलिदान दिई आफूले मन नपराएको पापीसँग जबरजस्ती बिहे गरेर पनि एउटा मात्र लक्ष्य राखे, एक दिन सत्यलाई जिताउने। र आज त्यही दिन नजिक आएको छ। दर्शकबिनहरू, आज कान्छीको हातमा यस्तो प्रमाण फेला परेको छ जसले सबै खेल उल्टाइदिन सक्छ। त्यो एउटा भिडियो हो। भिडियोमा सबै कुरा छर्लङ्ग देखिएको छ। सागरले कुनै अपराध गरेको छैन। सागर पूर्ण रूपमा निर्दोष छ। वास्तविक अपराधीहरू को हुन् भन्ने सबै कुरा त्यही भिडियोमा कैद भएको छ। दर्शकबिनहरू, यही कारणले ती पापीहरू अहिले डरले थरथर कापिरहेका छन्, किनकि यदि यो भिडियो अदालतसम्म पुग्यो भने उनीहरूको सबै शक्ति, सबै नाटक र सबै षड्यन्त्र एकैछिनमा समाप्त हुनेछन्। उनीहरू सिधै जेल जानेछन् र सागरले न्याय पाउनेछन्। तर दर्शकबिनहरू, यति ठुलो प्रमाण भेटाउनु मात्र पर्याप्त छैन। अहिले कान्छी आफै ठुलो जालमा फँसेकी छ। उसलाई एउटा बन्द कोठामा थुनेर राखिएको छ। मोबाइल छैन, बाहिर निस्किने बाटो छैन, बाहिर गुन्डाहरूको कडा कडा पहरा छ। यस्तो अवस्थामा कान्छीले यो प्रमाण कसरी बचाउने त? दर्शकबिनहरू, त्यही बेला कथामा आउँछ सबैभन्दा ठुलो ट्विस्ट। त्यही घरमा काम गर्ने एक महिलाले आफ्नो ज्यान समेत परवाह नगरी कान्छीलाई गोप्य रूपमा एउटा पेन ड्राइभ ल्याइदिन्छन्। त्यही पेन ड्राइभभित्र सागर निर्दोष भएको सबैभन्दा ठुलो भिडियो सुरक्षित छ। ती महिलाले कान्छीको हातमा समाउँदै बिस्तारै भन्छन्, आज राति तिमीलाई जसरी पनि यहाँबाट भगाउँछु, तर एउटा सानो गल्ती भयो भने हामी दुवै बच्दैनौँ, हामी दुवैलाई यी पापीहरूले मारिदिन्छन्। दर्शकबिनहरू, अब सुरु हुँदैछ सास रोक्ने खेल। एकातिर सत्य बोकेको पेन ड्राइभ, अर्कोतिर निर्दयी गुन्डाहरू। यदि उनीहरूले यो पेन ड्राइभ फेला पार्यो भने सागरलाई बचाउने अन्तिम आशा पनि सधैँको लागि समाप्त हुनेछन् र सदाको लागि ऊ जेलमै बस्ने देखिन्छ। कान्छीले कुनै पनि हालतमा सागरलाई निर्दोष साबित गर्न सकिँदैन। त्यसैले दर्शकबिनहरू, अब सबैको मनमा एउटै प्रश्न छ, के कान्छी आज राति साँच्चै भाग्न सफल हुनेछ कि गुन्डाहरूले बीच बाटोमा नै समात्नेछ? दर्शकबिनहरू, ती पेन ड्राइभमा जुन सत्य साबित गर्नका लागि ठुलो अहम भूमिका खेलेको छ, त्यो पेन ड्राइभ के साँच्चीकै कान्छीले अदालतसम्म पुर्याउन सक्लान् त कि फेरि पापीहरूले हात पार्नेछन्? यदि कान्छी सफल भइन् भने सागर तुरुन्तै निर्दोष साबित हुनेछ। वास्तविक अपराधीहरूको मुखौटा समेत अगाडि च्यातिनेछ। तर यदि आजको रात असफल भयो भने कान्छीको सपना मात्र होइन, सागरको पुरा जीवन अन्धकारमा डुब्न सक्छ। दर्शकबिनहरू, आजको भाग यति ठुलो सस्पेन्समा रोकिएको छ कि भोलिको भाग पर्खन सबैलाई गाह्रो पर्नेछ। अब सुरु हुनेछ सत्य र झुट बीचको अन्तिम युद्ध। के एउटा साधारण महिलाले यति शक्तिशाली पापीहरूलाई हराउन सक्लिन् त? के कान्छीको साहसले न्याय जिताउनेछ त? के फेरि पापीहरूको षड्यन्त्र सफल हुनेछ? यी सबै प्रश्नको उत्तर अहिले अवश्य नै पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
किनकि अब हरेक दृश्यमा सस्पेन्स छ, हरेक मिनेटमा खतरा छ र हरेक निर्णयले सागरको भविष्य बदल्नेछ। अब सुरु हुँदैछ न्याय र अन्याय बीचको सबैभन्दा ठुलो भिडन्त। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै खुसी छौँ, किनकि अब कान्छीले जुन सबैभन्दा खोजिरहेका थिए, कान्छीले जुन कुरा लागि ऊ आफ्नो ज्यानको बाजी लगाइरहेका थिए, हो त्यही प्रमाण आज कान्छीले भेटेको छ। दर्शकबिनहरू, अब कान्छीले सो पेनड्राइभ लिएर अदालतसम्म पुग्यो भने 100% सागरलाई निर्दोष साबित गर्न सकिन्छ र उसलाई गरेको अन्याय, अत्याचार र दुष्परिणामको सम्पूर्ण परिणामको बदला कान्छी र सागरहरू मिलेर लिन सकिन्छ। दर्शकबिनहरू, तपाईँहरू पनि सागर जेलबाट मुक्त भएर सागर र कान्छी मिलेर बसेको र कान्छी र सागरले जुन उनीहरूलाई अन्याय अत्याचार गरेका थिए ती सम्पूर्ण व्यक्तिहरूलाई जेलमा सजाय दिनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा कान्छी र सागर लेखिदिनुहोला। दर्शकबिनहरू, अहिलेसम्म हामीले हेरेका थियौँ कि ती खुनखार गुन्डा वा पापी वा कान्छीको पूर्व प्रेमिकाले कान्छीलाई लिएर उसकै घरमा बिहे गर्ने निर्णय गरिसकेका थिए। तर ऊ एउटा यस्तो कल्पनामा डुब्छ कि उसले एउटा यस्तो सपना देख्छ कि ऊ गाउँ गएको बेला कान्छीले आफूसँग बिहे गर्न नमानेपछि, कान्छीलाई उल्टै प्रतिकार गरिसकेपछि ती सम्पूर्ण गुन्डाहरू त्यहाँबाट भागेको देखिन्छ र कान्छीको परिवार, कान्छीको समाज र कान्छीको गाउँमा सबैजना मिलेर सो व्यक्तिले आफूलाई कुटेको उसले सपना देखेको हुन्छ र सो सपना देखिने बित्तिकै ती पापीले चाहिँ त्यो उसको कान्छीको पूर्व प्रेमिकाले चाहिँ अब कान्छीसँग बिहे गाउँमा होइन, कान्छीसँग बिहे अब घरमै गर्नुपर्छ भनेर उसले खटाएका ती पाल्तु गुन्डाहरूलाई सबलाई बोलाएर उसको बिहेको तयारी घरमै गर्ने उसले निर्णय गरेको देखिन्छ। दर्शकबिनहरू, त्यसको केही समय पछाडि त्यहाँ काम गर्ने महिलाले कान्छीलाई बेहुली बनाउनको लागि कान्छीको रुममा आएको देखिन्छ र कान्छीलाई एउटा सिँगार सिसार गर्नको लागि ऊ लागि परिरहेको हुन्छ। तर कान्छी ऊ बिल्कुलै मानेको हुँदैन। उसलाई त्यो आइमाईलाई, ती महिलालाई बिन्ती गरेर उसले हात जोडेर उसँग माफी माग्छ र उसले मलाई कुनै पनि हालतमा यहाँबाट निकालिदिनुहोस्। उसले आफ्नो परिवारको कथा सुनाउँछ, आफ्नो बालबच्चाको कथा सुनाउँछ र उसले आफूलाई निकालिदिनको लागि विनम्र अनुरोध गर्छ, उसलाई ढोग्छ, तर पनि ती महिला मानेकै हुँदैन। ती महिलाले जबरजस्ती कान्छीलाई बिहे गर्नको लागि तयारी अवस्थामा ल्याइदिएको हुन्छ। भने ती पापीले आफ्नो गुन्डाहरूलाई सम्पूर्ण बिहेको व्यवस्था गर्न लगाइदिएको हुन्छ। बिहेको अन्तिम चरण भइसकेको हुन्छ, बिहेको तयारी सबै भइसकेको हुन्छ। त्यसपछि उसले कान्छीलाई लिएर कान्छीलाई आफ्नो रुमबाट तल ल्याएर बिहेका सम्पूर्ण काजक्रिया गरिरहेको देखिन्छ। तर पनि त्यहाँ पण्डितले सुरुमा आश्चर्यचकित मानेको देखिन्छ, तर उस ती पापीले वा कान्छीको भूतपूर्व प्रेमिकाले होइन, ऊ अलिकति साइको टाइपको भएकाले मानसिक स्थिति गुमाइसकेकाले यस्तो गरिरहेको छ भनेपछि ऊ पुनः आफ्नो पढ्नतिर लागिरहेको हुन्छ। तर कान्छीले बारम्बार उसले म उसँग बिहे गर्न चाहन्न, म साँच्चीकै राम्रो मानिस हुँ, उसले मलाई बन्धक बनाएर जबरजस्ती बिहे गरेको छ भनेर भन्दै गर्दा त्यहाँ पण्डितले पुनः पनि बिहे गर्न मानिरहेको हुँदैन, बिहे गराइदिन मानिरहेको हुँदैन। तर पनि ती गुन्डाहरूले कान्छी र त्यो पण्डितलाई जबरजस्ती राखेर बिहे गर्न आउनको लागि लगाइरहेको हुन्छ। र एउटा यस्तो अवसर आउँछ जुन कान्छी बेहोस भएको अवस्थामा त्यो पण्डित पनि बिहे गराउन नमानेपछि ऊ भाग्न खोजिरहेको हुन्छ। तर त्यसका गुन्डाहरूले पण्डितलाई समातेर उसलाई पैसाको प्रलोभनमा देखाएर उसलाई जबरजस्ती कान्छीको विवाह गरिदिनको लागि उसलाई आग्रह गर्छ। त्यसपछि कान्छी बेहोसी अवस्थामा उसँग बिहे गरेको देखिन्छ र बिहे भएको पश्चाताप त्यो पापीले कान्छीलाई म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ, म पाँचौँचोटि बिहे गर्दै गर्दा पनि तिमी जस्तो माया गर्ने केटी पाएको थिइनँ भनेर भन्दै गर्दा उसले कान्छीलाई छुन खोज्छ र कान्छीले पनि उसलाई एक झापड हान्छ र उसले के भन्छ भन्दाखेरि तिमीसँग मेरो बिहे भइसकेको छ, म कानुनी रूपमै तिम्रो भइसकेको छु, तर तिमीले भनेको कुरा, तिमीले बाचा गरेको कुरा आज खोइ पुरा गरेको त? तिमीले मेरो श्रीमान सागरलाई जेलबाट मुक्त गराइदिन्छु र तिमीलाई म प्रमाण दिन्छु भनिरहेका थियौ, तर खोइ गरेको भनेर भन्दै गर्दा त्यहाँ निकै वाद विवाद चलेको देखिन्छ र कान्छीलाई पुनः बन्धक बनाएर एउटा कोठामा थुनिएको देखिन्छ। दर्शकवृन्दहरू, पछि कान्छीसँग गएको ती महिलाले ढोकाको चुक्कुल लगाउँछ र चुक्कुल लगाइसकेपछि, हेर न नानी, म तिम्रो दुःख हेर्न सकिँदैन, म एउटा महिला हो, महिलाप्रति गरेको अन्याय म कदापि सहन सक्दिनँ भनेर ती महिलाले आफूसँग कतिखेर चुपचापले चोरेर ल्याएर कान्छीलाई सबैभन्दा आवश्यक पर्ने प्रमाण पेन ड्राइभ सो कान्छीलाई जिम्मा लगाइदिएको हुन्छ र कान्छीलाई भनिसकेका हुन्छन्, यदि यो कुरा साँच्चीकै बाहिर गयो भने मेरो खैरियत छैन, मलाई उनीहरूले मारिदिन्छ, बरु तिमी जसरी भए पनि आज यो पेन ड्राइभ लिएर, यो प्रमाण लिएर आज जसरी भए पनि भाग्नुपर्छ भनेर उसलाई भनेको देखिन्छ र कान्छीले पनि त्यो पेन ड्राइभ हातमा लिइसकेपछि त्यहाँ निकै खुसी हुन्छ र सो भागलाई त्यही अन्त्य गरेको छ। दर्शकवृन्दहरू, अब सबैभन्दा ठुलो कुरा के आउँछ भने कान्छी अहिले यत्रो जन्जालमा, यत्रो जालमा फसिसकेका छन्, जुन जालबाट निस्किन निकै अप्ठ्यारो छ। कान्छीसँग त पेन ड्राइभ आइसक्यो, कान्छीसँग त सबैभन्दा ठुलो प्रमाण आइसक्यो, तर ऊ बाहिर निस्किने चाहिँ कसरी? किनकि उसको चारैतिर ती गुन्डाहरू पहरा दिइरहेको छन्। दर्शकवृन्दहरू, कान्छीले अब कसरी ती गुन्डाबाट बाहिर निस्किन्छ भन्ने कुराहरू तपाईँ हामी आगामी भिडियोमा अवश्य नै थाहा पाउनेहुन्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।